वास्तविकता हो।
आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वको एकमात्र सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। विगत केही महिनादेखि मैले यसै च्यानलबाट परमेश्वरको राज्य भन्ने विषयमा बोल्दै आएको छु। आज पनि म यही विषयमा बोल्न गइराखेको छु। यो विषयमा बोल्नलाई मैले बाइबलको विभिन्न पुस्तकबाट पढ्ने गरेको छु। आजको सन्देशको निम्ति म बाइबलको मत्तीको सुसमाचार भन्ने पुस्तकको 28 अध्याय 1 देखि 10 पदबाट पढ्न गइराखेको छु, जुन यस प्रकार छ। सबातपछि साताको पहिलो दिन रिमरिम उज्यालो हुँदा मरियम मग्दलिनी र अर्की मरियम चिहान हेर्न आए। ठुलो भूकम्प गयो, किनकि परमप्रभुका एउटा दूत स्वर्गबाट तल ओर्ले र आए र ढुङ्गो हटाएर त्यसमाथि बसे। तिनको रूप बिजुली जस्तो र पोसाक हिउँ जस्तो सेतो थियो। तिनको डरले ती पहरेदारहरू थरथर काँपे र मरेतुल्य भए। तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराओ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभयो बमोजिम उहाँ जीवित भई उठ्नुभएको छ। आओ उहाँलाई राखिएको ठाउँ हेर। तब चाँडो गएर उहाँका चेलाहरूलाई खबर दियो कि उहाँ मृतकबाट जीवित भई उठ्नु भएको छ र उहाँ तिमीहरूभन्दा अगाडि गालिलमा जाँदै हुनुहुन्छ। हेर, मैले तिमीहरूलाई भनिदिएको छु। अनि तिनीहरू डर र अति आनन्दसँग झट्टै खबर दिन दौडे। अकस्मात येशूले तिनीहरूलाई भेटेर भन्नुभयो, शान्ति। तिनीहरू नजिक आएर उहाँका पाउ पक्रेर उहाँलाई दण्डवत गरे। तब येशूले तिनीहरूलाई भन्नुभयो, नडराओ, गएर मेरा भाइहरूलाई गालिलमा जानु भनिदियो, त्यहाँ तिनीहरूले मलाई देख्नेछन्। आजको सन्देशको शीर्षक छ मृत्युमाथि विजय। भोलि 2077 साल चैत 22 गते तदनुसार अप्रेल 4 तारिक 2021 येशू मृत्युबाट बौरी उठ्नुभएको दिनलाई इस्टर सन्डे अर्थात् पुनरुत्थान दिवस भनेर मनाइन्छ। यो पुनरुत्थान दिवसको पुनित अवसरमा सम्पूर्ण दर्शकहरू एवं सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना छ। साथै येशूको अनन्त जीवन, शान्ति र आनन्द यहाँहरू सबैमा रहोस् भन्ने मेरो प्रार्थना पनि छ। येशू मृत्युबाट बौरी उठ्नुभएको दिन एक अत्यन्त महान दिन हो। येशूको पुनरुत्थानले सम्पूर्ण मानव जातिलाई परमेश्वरको राज्यमा प्रवेश गर्ने ढोका खोलिदिएको छ। अहिले पढेको खण्डमा केही स्त्रीहरूको बारेमा बताइएको छ, जो येशू ख्रीष्ट गाडिनु भएको चिहान हेर्न गएका थिए।
येशूलाई उहाँका विरोधीहरूले मारेर चिहानमा गाडेको ती स्त्रीहरूले देखेका थिए। तिनीहरूले उहाँलाई ज्यादै माया गर्थे। यसकारण तिनीहरू उहाँको लास हेर्न चिहान गएका थिए। तर येशू मृत्युबाट बौरी उठ्नुभएको थियो र मृत्युमाथि विजयी हुनुभएको थियो। यो घटनाले हामीलाई मुख्य चारवटा सन्देश दिएको छ। पहिलो, अगमबाणी पुरा। येशूको मृत्यु अचानक भएको थिएन। हजारौं वर्ष अघिदेखि गरिएको अगमबाणी पुरा हुन लागि भएको घटना थियो। उदाहरणको लागि दाउद नाम गरेका राजाले उहाँको बारेमा आफ्नो भजनमा यसरी लेखेका छन्, किनभने तपाईँले मेरो प्राणलाई चिहानमा छोड्नुहुने छैन, न त तपाईँले आफ्ना पवित्र जनको शरीर कुहुन दिनुहुनेछ। यहाँ भनिए अनुसार येशूको प्राण चिहानमा छोडिने छैन र उहाँको शरीर कुहिन दिइने छैन। येशू आफैले उहाँको पुनरुत्थानको बारेमा आफ्ना चेलाहरूलाई पटक पटक पहिला नै जानकारी दिनुभएको थियो। उहाँले यसो भन्नुभएको थियो, मानिसको पुत्रले धेरै दुःख भोग्नु र धर्मगुरुहरू, मुख्य पुजारीहरू र शास्त्रीहरूबाट इन्कार गरिनु र मारिनु अनि 3 दिनपछि जीवित भई उठ्नु आवश्यक छ। यो कुरा येशू आफैले भन्नुभएको कुरा हो। यहाँ उहाँले आफूलाई मानिसको पुत्र भन्नुभएको छ, किनभने उहाँ मानिस भएरै यस संसारमा आउनुभएको थियो। तर उहाँ पुरा परमेश्वर पनि हुनुहुन्छ। उहाँले भन्नुभए अनुसार त्यति बेलाका धर्मगुरुहरूले उहाँलाई झुटा दोषहरू लगाए, मृत्युदण्डको निम्ति सुम्पिदिए। उहाँ रोमी सिपाहीहरूका हातमा मारिनुभयो र चिहानमा गाडिनुभयो। तर त्यो उहाँको अन्त थिएन। मरेको 3 दिनपछि उहाँ जीवित भई उठ्नुभयो। उहाँले मानिसहरूबाट अपमान सहनु, दुःख भोग्नु र मारिनु उहाँले कुनै गल्ती गर्नुभएको कारणले थिएन, तर सम्पूर्ण मानव जातिको पापको कारण थियो। उहाँ मृत्युबाट बौरी उठ्नुभयो। यो वास्तविक घटना थियो र यो हजारौं वर्ष अघिदेखिको उहाँको योजना थियो। येशू मृत्युबाट पुनरुत्थान हुनुभएको कारण उहाँमाथि विश्वास गर्ने हरेक मानिसले नयाँ जीवन पाएको हुन्छ। त्यो नयाँ जीवन तपाईँको लागि पनि छ। दोस्रो, वास्तविक घटना। येशूको पुनरुत्थान कुनै दन्त्यकथा होइन, तर यो वास्तविक घटना हो। यो वास्तविकताको आधार बाइबल धर्मशास्त्र हो। यहाँ अहिले भर्खर पढेको खण्डले केही घटनाहरू बताउँछ। सर्वप्रथम येशूको लास हेर्न दुईजना स्त्रीहरू येशू गाडिनु भएको चिहानमा गए। त्यही बेला एउटा भूकम्प गयो र चिहानको मुखमा राखिएको ठुलो ढुङ्गो गुड्यो र त्यो ढुङ्गामाथि ती स्वर्गदूत आएर बसे र ती स्त्रीहरूलाई एउटा विशेष सन्देश दिए। त्यो एक महान घटना थियो। स्वर्गदूतले जुन सन्देश ती स्त्रीहरूलाई दिए त्यो येशूको बौरी उठाएको घटना थियो। स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराऊ, उहाँ यहाँ हुनुहुन्न, उहाँ जीवित भई उठ्नुभएको छ। आओ उहाँलाई राखिएको ठाउँ हेर, चाँडो गएर उहाँका चेलाहरूलाई खबर गरिदियो। येशूको पुनरुत्थानको बारेमा ती स्वर्गदूतले दिएका सन्देशहरू महत्त्वपूर्ण छन्। रित्तो चिहानले त्यो घटनाको पुष्टि गर्दछ। येशू जीवित भई उठ्नुभएको खबर तिनीहरूले उहाँका चेलाहरूलाई पनि दिनुपर्नेछ। तिनीहरू आफैले पनि उहाँलाई भेट्नेछन्। स्वर्गदूतको यो सन्देश ती स्त्रीहरूका लागि मात्र होइन, तर हामी सबैको लागि पनि हो। येशूको पुनरुत्थान वास्तविक घटना हो। यो एक घटना मात्र होइन, यो सम्पूर्ण मानव जातिको निम्ति अत्यन्तै महत्त्वपूर्ण सन्देश हो। यो सन्देश परमेश्वरको शक्तिको सन्देश हो। त्यही सन्देशद्वारा परमेश्वर पिताले येशूलाई मृत्युबाट जीवित पार्नुभयो। त्यही शक्तिद्वारा येशूमा विश्वास गर्ने हरेकलाई उहाँले जीवित पार्नुहुनेछ। येशूले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मरे भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। यो सन्देश तपाईँको लागि पनि हो। तेस्रो, मृत्युमाथि विजयको घटना। दुई किसिमको मृत्युको बारेमा बाइबलले बताएको छ। एउटा शारीरिक मृत्यु र अर्को आत्मिक मृत्यु। शारीरिक मृत्युले मानिसलाई शरीरबाट र संसारबाट अलग गर्दछ। यो सबैको लागि अनिवार्य छ। र आत्मिक मृत्युले मानिसलाई परमेश्वरबाट अलग गर्दछ। पापको कारण हरेक मानिस आत्मिक रूपमा मरेको अवस्थामा छ। यदि ऊ यही अवस्थामा मर्यो भने नरक उसको अन्तिम गन्तव्य बाहेक अर्को विकल्प छैन। तर खुसीको कुरा यो छ कि येशूको पुनरुत्थानले आत्मिक मृत्युलाई जितेको छ। बाइबलको अर्को ठाउँमा यसरी लेखिएको छ, मृत्यु तेरो विजय कहाँ र ए मृत्यु तेरो खिल कहाँ। मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद हो जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। यसै कारण येशूमाथि विश्वास गर्ने प्रत्येक मानिस मृत्युबाट जीवनमा सरेको हुन्छ। अब उसलाई नरक अथवा आत्मिक मृत्युको डर हुँदैन। यो विजय तपाईँको लागि पनि हो। चौथो, महिमित राज्य। मृत्युबाट पुनरुत्थान भएपछि येशू 40 दिन यस संसारमा रहेर स्वर्गमै फर्कनुभयो। बाइबलले यो स्पष्ट पारेको छ कि येशू एक दिन फेरि यस संसारमा आउनुहुनेछ। त्यति बेला हामी सबैको पुनरुत्थान हुनेछ। जसरी येशूको पुनरुत्थान भयो, त्यसपछि येशूमाथि विश्वास गर्नेहरू सबैले महिमित रूप धारण गर्नेछन् र सधैँभरि स्वर्गमा परमेश्वरको साथमा रहनेछ। एक दिन येशूले राज्य गर्नुहुनेछ। उहाँको राज्य महिमित राज्य, अनन्तको राज्य, शान्तिको राज्य र धार्मिकताको राज्य हुनेछ। त्यो राज्यको बारेमा यसरी लेखिएको छ, हेर परमेश्वरको वास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग वास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। स्वर्ग यस्तो ठाउँ हो जहाँ कहिल्यै मृत्यु हुँदैन, जहाँ कुनै चिन्ता हुँदैन, जहाँ सधैँ आनन्द हुन्छ। यो महिमित राज्य हो जुन येशूको पुनरुत्थानले हामीलाई दिएको छ। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ।
यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले यसमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन जिउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु। यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले यसलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गर्नु। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
2020 साललाई फर्केर हेर्दा हामीले धेरै चुनौती र सङ्कष्टको सामना गर्नु पर्यो। तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, कारण सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ र जब हामी सहनशील हुन्छौँ हाम्रो चरित्र विकास हुन्छ र चरित्रले हाम्रो आशा उत्पन्न गराउँछ, त्यो आशा जसले हामीलाई कहिल्यै निराश गराउँदैन। हामी यही आशा लिएर 2021 को नयाँ वर्षमा प्रवेश गरेका छौँ।
कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आज येशूमाथिको विश्वासले हामीलाई परमेश्वरसँग मिलापमा ल्याएको र उहाँसँगको सङ्गतिमा स्थापित गरेको छ। हाम्रो परमेश्वरसँगको मिलापलाई अझ दरिलो र उहाँसँगको सङ्गतिलाई बलियो बनाउँदै र उहाँले दिनुभएको आशालाई थामी राख्नको लागि आशाको सन्देश नेपालद्वारा आजको वचन अर्धवार्षिक अङ्क नयाँ स्वरूपमा तपाईहरूको माझ प्रस्तुत गरिएको छ। अवश्य पढ्नुहोला। आशाको सन्देश नेपाल, नक्खु, Lalitpur, GPO box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 01 55 91 865, mobile number 98 082 048 70, email moh.radioministry@gmail.com, website www.mohnepal.org, Facebook www.facebook.com/messageofhopenepal।